नेताज्यूहरू अनि युवा नेताज्यूहरूलाई के भन्न चाहन्छु भन्दा उहाँहरूले चाहिँ टेक्नोलोजीलाई प्रोटेक्ट नगर्दासम्म, देशले टेक्नोलोजीलाई स्वीकार नगर्दासम्म देशको विकास करिब करिब असम्भव छ भनेर बुझ्न आवश्यक छ। टेक्नोलोजी किनेर ल्याउने मानसिकता जबसम्म त्याग गर्दैनन् तबसम्म देश विकास गर्ने कल्पना पनि हामी गर्न सक्दैनौँ। यही कुरा भारतका र चाइनाका राजनेताहरूले बुझेको कारणले गर्दा आज ती देशहरू विश्वमा हैन नाम कमाएर बसेका छन्। रकेट टेक्नोलोजी कसैले तपाईँको यस्तो गर उस्तो गर भनेर कसैले चाहिँ तपाईँको निर्देशन नदिकन हैन अर्काको देशमा पढेर नआइकन देशमै जन्मनु सबैभन्दा ठुलो कुरा हो र यो यदि जन्मन्छ भने त्यो हुर्कन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ। रकेटमा जान राख्ने फ्युल चाहिँ के हो? फ्युल बजारमा किन्न पाइन्छ कि? यस्तो केही पनि पाइँदैन बजारमा। सेटेलाइट लन्च गर्ने बेलामा रकेट चाहिन्छ, रकेट भेहिकल हो। यो रकेट नेपालमा विकास भइसकेको छ। नेपालले यो प्राप्त गर्नु नेपालको पनि अहोभाग्य हो, सौभाग्य हो। यो रकेट टेक्नोलोजीलाई विकास गर्न नसक्दा, विकास गर्न दिएन भने तपाईँ देश चलाउने जुन हैन हाम्रा मन्त्रीजीहरू हुनुहुन्छ, चन्द्रशम्सेरलाई जसरी हामी धिक्कार्छौँ अहिले, तपाईँहरूको पनि पालो त्यही आउन सक्छ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्ते।
जसरी चाहिँ अहिले यो एउटा रकेट लन्च गर्ने होइन काममा लागि पर्नु भएको छ, सम्भवतः 3-4 वटा तपाईँले लन्च पनि गरिसक्नु भएको छ होइन। यो गरिरहँदा चाहिँ अहिले जुन तपाईँले यो काम गरिराख्नु भएको छ होइन, विभिन्न सेक्टरबाट, सरकारी तौरबाट होइन, सम्बन्धित तपाईँको सरोकारवालाहरूबाट कतिको सपोर्ट पाइराख्नु भएको छ, के छ?
सपोर्ट चाहिँ थ्योरिटिकल टाइपको सपोर्टहरू, जस्तो तपाईँको धन्यवाद भन्ने हैन, अनि तपाईँले राम्रो गर्नुभयो एकदम हैन, देशको लागि चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, ठुलो काम गर्नुभएको छ भनेर सबैजनाले भन्नुभएको छ। त्यस्तो टाइपको चाहिँ तपाईँको धेरैजनाबाट, जस्तो मेरै प्रोफेसरहरूबाट पनि, अनि विभिन्न साथीभाइ, त्यसपछि तपाईँको गभर्मेन्टबाट, नेपाल गभर्मेन्टबाट पनि तपाईँको त्यस्तो खालको धन्यवादसम्म चाहिँ पाइएको छ अहिलेसम्म।
एउटा नेपालकै सम्भवतः यो पहिलो हो होइन, तपाईँले एउटा रकेट लन्च गर्नुभएको छ, सम्भवतः मैले बुझेअनुसार 4 चोटि लन्च गरिसक्नु भएको छ होइन। सरकारी स्तरबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ, के छ?
अब यो चाहिँ तपाईँको सुरुवाती दिनहरूमा चाहिँ मैले आफ्नै पकेटबाट हैन केही खर्चहरू गर्ने, सामानहरू जुटाउने, अनि तपाईँको त्यसलाई चाहिँ काम गर्दै जाने, फेरि जुटाउने, फेरि कामहरू गर्दै जाने, यो तपाईँको निरन्तर प्रक्रियामा रहेर आफै आफ्नै पकेटबाट चाहिँ मैले राम्रै अमाउन्ट खर्च गरिसके पश्चात केही प्राइभेट सेक्टरहरूबाट चाहिँ तपाईँको, जस्तो म पढेकै कलेजबाट, जुन कलेजमा म पढेँ हैन, गोल्डन गेट इन्टरनेसनल कलेज, यो 32 पुतली पुरानो बानेश्वर, त्यो कलेजबाट चाहिँ केही सहयोगहरू सुरुवाती दिनहरूमा हैन प्राप्त भएको थियो। अनि गभर्मेन्टले चाहिँ अहिलेसम्म तपाईँको यही सहयोग भनेर चाहिँ त्यस्तो खालको केही पनि दिएको छैन सहयोग त हैन। अब गभर्मेन्टलाई चाहिँ थाहा छ, अहिले जो तत्कालीन प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशको, उहाँले चाहिँ यो रकेट लन्च गरी सकेपछि 2014 नै थियो त्यति बेला, 2014कै तपाईँको करिब करिब 2 महिना पछाडि, मैले रकेट लन्च गरेको 2 महिना पछाडि उहाँ प्रधानमन्त्री हुने तर्खरमा हुनुहुन्थ्यो। करिब करिब प्रधानमन्त्री इलेक्सन चलिरहेको थियो कि जस्तो लाग्छ मलाई हैन। त्यो टाइममा चाहिँ भेट भएको थियो उहाँसँग, अनि उहाँले चाहिँ पछि गरौँला हैन, सहयोग गरौँला भन्ने टाइपको कुरा भन्नुभएको थियो। त्यसभन्दा बाहेक प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि विज्ञान मन्त्रालयमा बोलाएर अलिकति भनौँ न यो के हो, कसरी बनाउनु भयो भनेर सोध्नुभयो अनि धन्यवादसम्म दिनुभयो, त्यतिसम्म छ। रकेट चाहिँ खासमा धेरैजना एकदम क्युरियस हुनुहुन्छ, रकेट भनेको के हो, यसले कसरी काम गर्छ, यसको बारेमा धेरै क्युरियस हुनुहुन्छ। खासमा यो रकेट मात्रै भनेको चाहिँ rocket is simply a typical vehicle भन्छौँ हामी, स्पेस एक्सप्लोरेसनको लागि युज हुन्छ। अनि रकेट प्रपल्सन जोड्यौँ भने चाहिँ हामीले rocket propulsion is the essential technology of हैन तपाईँको ट्रान्सपोर्टेसन भन्छौँ हामी। अनि ह्युमन काइन्ड्सको चाहिँ तपाईँको अहिले चाहिँ ऱ्यापिडली ग्रोथ भइरहेको कम्युनिकेसन एक्सप्लोरेसन जुन छ त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि, त्यसलाई पुरा गर्नको लागि, त्यो आकाङ्क्षा पुरा गर्नको लागि चाहिँ तपाईँको यो जुन essential transportation technology, that is rocket technology चाहिँ युज हुन्छ। सिम्पली हामीले भन्नु पऱ्यो भने rocket is the transportation technology.
जब तपाईँले यो चाहिँ प्रयोग गरिरहनु भएको थियो होइन, त्यो समयमा पक्कै पनि चुनौतीहरू आयो होलान्। यो रकेट एकैचोटि जस्तो अब हामीले के बुझ्छौँ भने नर्मल्ली बम पड्किँदा चाहिँ एउटा ठुलो क्षति गर्छ, त्यो चारैतिर फैलिन्छ होइन, के छ यो विषयमा चाहिँ, यो कसरी पड्किन्छ र बम र यो रकेटमा चाहिँ के भिन्नता चाहिँ के छ?
पहिलो कुरा त यो तपाईँको पड्किने कुरा जोडियो होइन, पड्किने कुरा जुन जोडिएको छ, यो पड्किने भन्ने कुरा जस्तो तपाईँको बममा चाहिँ पड्किने भन्ने कुरा हामी जोड्छौँ। सामान्यतः सबै मान्छेले सबैजनाले के जोड्नुहुन्छ भन्दा रकेट पनि पड्किन्छ, बम पनि पड्किन्छ, आखिर के फरक भयो? हजुरले पनि त्यो क्वेसन सोधिदिनु भयो, धन्यवाद होइन यो क्वेसनको लागि। खासमा चाहिँ के हो भन्दा रकेट इग्निसन प्रोसेसबाट त्यसले आगो बाहिर निकालेर यसलाई चाहिँ propelling, that is conservation of linear मोमेन्टमको प्रिन्सिपलबाट चाहिँ यो चल्ने गर्छ होइन। यसो डाउनवार्डतिर चाहिँ तपाईँको त्यो आगो बाहिरतिर जाँदाखेरि, त्यो जुन बाहिरतिर जाँदा भनौँ न तलतिर जाँदाखेरि यो रकेट चाहिँ माथितिर यसरी त्यसको अपोजिट डिरेक्सनमा चाहिँ यो प्रोपेल भएर जान्छ। र बमको कुरा रह्यो, बम चाहिँ पड्किने नै गर्छ। बम के हुन्छ भन्दाखेरि तपाईँको बमलाई चाहिँ सबैतिरबाट बन्द गरिएको हुन्छ अनि त्यसलाई चाहिँ भित्रतिर होइन केही हामीले स्पार्क प्रड्युस गराएर त्यसलाई चाहिँ पड्काउने गर्छौँ होइन। वास्तवमा यो बम र जुन रकेट टेक्नोलोजी छ यसमा आकाश र जमिनको फरक छ। हामी बुझ्न के पर्छ भन्दाखेरि रकेटमा चाहिँ मात्रै इग्निसन गराइन्छ र आगो एउटा नोजल भन्ने ठाउँ हुन्छ रकेट इन्जिनमा, त्यो नोजलबाट चाहिँ बाहिरतिर निस्कन्छ र त्यसको प्रेसराइज ग्यास बाहिर निस्किने भएको कारणले गर्दा, त्यो प्रेसरको कारणले गर्दा अनि त्यो जुन प्रेसर जुन डाउनवार्डतिर जान्छ यो रकेट चाहिँ अपवार्डतिर मुभ हुन्छ। हामीले जुन स्कुलमा पढ्थ्यौँ Newton's third law of motion भनेर, त्यसरी नै यो चाहिँ के हुन्छ भन्दाखेरि अपवार्डतिर जाने गर्छ। र यो रकेटलाई चाहिँ हामीले यदि पड्किन्छ भन्यो भने रकेटको अपमान गरे जस्तो त्यस्तो खालको हुन्छ जस्तो मलाई लाग्छ।
खतरादेखि त हामीले सावधानी त अपनाउनु नै पर्ने हुन्छ। त्यो पहिलोचोटि लन्च गरिरहँदाखेरि सिधै माथि गयो या तपाईँको अन्य कुनै?
यो चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स छ। यसमा चाहिँ तपाईँको सुरुवाती चरणमा जस्तो यसको चाहिँ फ्युल, सोलिड स्टेट फ्युल भन्छौँ हामी, यो सोलिड स्टेट फ्युल बनाउँदा ताका एकदमै अप्ठ्यारोहरू आयो। अब यो त टेस्ट सोलिड स्टेट फ्युल त बनाइसकियो, सोलिड स्टेट फ्युल बनाएपछि त्यसलाई टेस्ट गर्नु पऱ्यो। यो टेस्ट गर्ने बेलामा चाहिँ तपाईँको सानो सानो एकदमै सानो टुक्रा तपाईँको केही क्षति गराउँछ भन्ने सुरुमै थाहा थियो होइन। यसले चाहिँ के के क्षति गराउन सक्छ, यसले चाहिँ के नराम्रो गर्न सक्छ भन्ने यसको चाहिँ सुरुमै थाहा भइसकेको हुनाले सेफ्टी अपनाएर हामीले चाहिँ एकदम सानो सानो टुक्रा, सानो एउटा सिलिन्ड्रिकल केजिङ बनाएर त्यसमा त्यस्तै खालको नोजल बनाएर टेस्ट गरिन्थ्यो। सुरुमा चाहिँ तपाईँको यो हामीले खास टेस्ट चाहिँ गऱ्यौँ। टेस्ट गर्ने बेलामा के भन्दा टम्लिङ गर्दै यसरी गयो। सुरुमा चाहिँ एकदमै सानो भेहिकल जुन चाहिँ हामीले त्यो जहाँ हामीले किर्तिपुरमा त्यो लन्च गरेका छौँ त्योभन्दा अलिकति अगाडि सानो ठाउँहरूमा सानो स्पेसमा गर्ने बेला एकदम थोरै फ्युल राखेर मानिलिउँ समथिङ माइक्रो सेकेन्डको लागि मात्रै यो उड्थ्यो होइन, र टम्लिङ गर्थ्यो यो चाहिँ। त्यसपछि हामीले त्यसलाई चाहिँ करेक्सन गऱ्यौँ। केही करेक्सनहरू गर्दै जाँदा त्यसमा चाहिँ तपाईँको सेन्टर अफ मास नमिलेको, सेन्टर अफ प्रेसर जुन प्रेसर सेन्टर अफ प्रेसर भन्छौँ, यो दुइटाको कम्बिनेसन नमिलेको कारणले गर्दा यसरी टम्लिङ गर्ने, अनि त्यसको माथिपट्टि सबभन्दा टप पार्टमा चाहिँ एउटा नोज कोन हुन्छ, त्यसको वेट र तलपट्टिको वेटमा डिफ्रेन्स अलिकति भइदियो भने अनि यो चाहिँ सजिलै स्मुथली एकदम यो होइन एकदमै स्ट्रेट जान्छ भन्ने कुरा हामीले स्टडी गरिसकेपछि थाहा भयो। अनि त्यो थाहा भइसकेपछि त्यसलाई हामीले जब राख्यौँ अनि त्यसलाई चाहिँ किर्तिपुरमा लगेर त्यसपछि हामीले सानो सानो टेस्ट गरिसकेर दुई चारवटा टेस्टहरू गरिसकेपछि किर्तिपुरमा चाहिँ एकैचोटि हामीले टेस्ट गरे हो। त्यो टेस्ट गर्ने बेलामा चाहिँ अलिक ठुलै वेट थियो, अग्लो तपाईँको हाइटको हिसाबले हेर्नुहुन्छ भने त्यो स्ट्यान्डसहित हाइट हेर्दाखेरि करिब करिब 6 फिटभन्दा अग्लो देखिन्थ्यो होइन, त्यस्तो ठुलो हाइटको देखिन्थ्यो। त्यस कारण त्यसलाई चाहिँ हामीले लन्च गर्ने बेलामा त्यो चाहिँ खास त्यहाँ टम्लिङ गरेन, त्यसलाई चाहिँ हामीले इग्निसन गरायौँ, इलेक्ट्रिक स्पार्क प्रड्युस गरेर इग्निसन गराउँदा त्यो चाहिँ स्ट्रेटली गयो होइन। एकदम सबभन्दा सक्सेसफुल लन्च त्यो हाम्रो पहिलो प्रयास नै थियो। ठुलो एउटा रकेट जुन सेपमा पनि ठुलो देखिन्थ्यो त्यो चाहिँ सक्सेसफुल लन्च नै भयो। एकदम खुसी लागेको छ त्यति बेला। सुरुवाती चरणमा चाहिँ एकदमै अप्ठ्यारो थियो।
सो तपाईँले छोटो समयमा नै सफल रकेट लन्च गर्न सफल हुनुभयो होइन। यसको इन्जिनको कुरा, इन्जिन चाहिँ कस्तो प्रकारको होइन, खासमा केबाट बनाउनुहुन्छ अनि बडी केबाट बनाउनुहुन्छ होइन? यसमा जो अब जुन हजुरले अहिले भर्खरै जोड्नुभयो फ्युलको कुरा, त्यो फ्युल चाहिँ केबाट बनाउनुहुन्छ या यो डिजल पेट्रोलहरू युज गर्ने, मट्टीतेलहरू युज गर्ने हो कि या अरू अन्य कुनै चिजहरू हो?
यो सुरुवाती चरणमा चाहिँ रकेट साइन्सको बारेमा अब क्युरियोसिटी त रकेट साइन्सको बारेमा बच्चालाई पहिलेदेखि नै हुन्छ, बच्चैदेखि नै तपाईँको होइन रकेट भनेको यस्तो हो भनेर अलिअलि थोरै थोरै थाहा हुन्छ। र बिएससी फर्स्ट इयरमा पढ्दै गर्दा त्यति बेला चाहिँ हाम्रो कोर्समै हाम्रो त्यहाँ एउटा मेकानिक्स भन्ने सब्जेक्ट हुन्छ, त्यसमा चाहिँ तपाईँको कोर्समै रकेटको बारेमा थोरै इन्फर्मेसन, अलिकति इन्फर्मेसन होइन, रकेट के हो, मल्टी स्टेज रकेट कस्तो हुन्छ भनेर थोरै इन्फर्मेसन थियो। त्यसपछि मसँग होइन अलिकति मलाई चाहिँ स्टडी गर्नुपर्छ भन्ने लाग्यो। त्यसपछि मेरो आफ्नो क्युरियोसिटीलाई थोरै जुन जिज्ञासा थियो त्यो जिज्ञासालाई चाहिँ मैले अनि मूर्त रूप दिँदै इन्टरनेटमा सर्च गर्न थालेँ, स्टडी गर्न थालेँ, बिस्तारै रिसर्चहरू गर्न थालेँ। रिसर्च गर्दै जाँदा, नेटमा रिसर्च गर्दै जाँदा गर्दै जाँदा बिस्तारै धेरै लामो समय पश्चात मैले एमएससी सेकेन्ड इयर पुग्दाखेरि यो लन्च गर्न सफल भएको। र यसमा युज हुने फ्युल जुन छ, जुन फ्युल हामी भन्छौँ, खासमा चाहिँ रकेटमा भएको जुन टोटल जुन इन्जिनभित्र राखिएको जुन हामीले भन्छौँ होइन, त्यो ग्रेनलाई चाहिँ हामी प्रपिलेन्ट भन्छौँ। त्यो प्रपिलेन्टभित्र चाहिँ के के कुरा हुन्छ भन्दा फ्युल पनि त्यसैमा हुन्छ र अक्सिडाइजर पनि त्यसै हुन्छ। र यो डिजेल पेट्रोलको कुराकानी र यसको चाहिँ फरक के छ भन्दा डिजेल पेट्रोल चाहिँ यो हाम्रो सराउन्डिङमा एयर भएको ठाउँ जहाँ अक्सिजन छ त्यहाँ मात्रै त्यसलाई अपरेट गर्न सकिन्छ। हामीले बनाएको रकेट चाहिँ जहाँ अक्सिजन पनि छैन, एयर पनि केही छैन, त्यहाँ पनि यो चल्न सक्छ। त्यसकारण त्यहाँभित्र भएको यो चल्ने कारण चाहिँ के हो भन्दा त्यहाँभित्र भएको जुन प्रपिलेन्टभित्र भएको फ्युल र अक्सिडाइजर दुइटै सँगसँगै हुन्छ। फ्युल पनि त्यही हुन्छ र अक्सिडाइजर पनि त्यही हुन्छ। त्यसकारण बल्नको लागि, त्यो चिज बल्नको लागि अक्सिजन पनि त्यहीँ उपलब्ध छ भने त्यसलाई स्पेसमा पनि हामी बाल्न सक्छौँ होइन, मुनमा लगेर पनि त्यसलाई हामी अपरेट गर्न सक्छौँ। तर डिजेल र पेट्रोलवाला गाडीहरू जुन चाहिँ हामी मुनमा लगेर अथवा अन्य कुनै ठाउँमा लगेर त्यसलाई हामी अपरेट गर्न सक्दैनौँ, because त्यसको लागि त्यो जुन पेट्रोल अर डिजेल त्यो जो चल्नको लागि चाहिँ त्यसलाई चाहिँ अक्सिजनको आवश्यकता पर्छ। त्यो अक्सिजन चाहिँ 98% अक्सिजन र 2% तपाईँको पेट्रोल भ्यापरको कम्बिनेसनबाट चल्ने गर्छ पेट्रोल इन्जिन। र यसको चाहिँ रकेट कम्पोनेन्टहरू हेर्नुहुन्छ भने तपाईँले रकेटको पार्ट्सहरू चाहिँ धेरैवटा पार्ट्स हुन्छ। जस्तो रकेटको लोवर सर्फेसमा चाहिँ सबैभन्दा तल भित्रतिर हेर्नुहुन्छ भने नोजल हुन्छ, त्यो रकेट इन्जिनकै पार्ट भयो। त्योभन्दा बाहिरतिर त्यसको स्ट्रक्चरल हेर्नुहुन्छ भने फिन्सहरू हुन्छ, त्यसले चाहिँ रकेटको त्यो जुन डिरेक्सन कन्ट्रोल गर्नलाई त्यसले चाहिँ सहयोग गर्छ। त्यसरी चाहिँ रकेटको सबैभन्दा टप पार्टमा नोज कुन हुन्छ, त्यो चाहिँ एरोडाइनामिक्स मिलाउनको लागि, ठिक छ, एकदमै टप पार्टमा चाहिँ जुन एयरको प्रेसर हुन्छ त्यो मिनिमाइज गर्नको लागि चाहिँ त्यो राखिएको हुन्छ। त्यो एयर प्रेसर मिनिमाइज गरिसकेपछि अनि हामी प्रेसर जुन सेन्टर अफ प्रेसर भन्छौँ त्यो क्यालकुलेट गर्छौँ, अनि सेन्टर अफ मास क्यालकुलेट गर्छौँ, सेन्टर अफ ग्राभिटी क्यालकुलेट गर्छौँ, अनि त्यसलाई चाहिँ बल्ल अनि लन्च प्याडमा लगेर राख्छौँ, डिरेक्सन गाइडर राखेर अनि त्यसलाई चाहिँ युनिडिरेक्सनल बनाएर अनि लन्च गर्ने गर्छौँ। खासमा चाहिँ यो रकेटको जुन फ्युल छ, रकेटको जुन फ्युल अझ प्रपिलेन्ट भन्छौँ हामी, त्यो प्रपिलेन्ट चाहिँ पेट्रोल र डिजेलभन्दा धेरै धेरै फरक छ।
जस्तो अहिले हाम्रो नेपाल सरकारले चाहिँ अन्य देशहरूमा चाहिँ तपाईँको रकेट भाडामा लिएर होइन, एउटा चाहिँ यो अरूलाई निर्माण गर्न दिएर चाहिँ अनि सेटेलाइट अरूलाई सञ्चालन गर्न दिने कुरा जुन आएको छ, यो तपाईँलाई पनि पक्कै पनि थाहा हुनुपर्छ, किनभने यही क्षेत्रमा हुनुहुन्छ होइन। यो त झन् तपाईँको आफ्नो एकदमै नजिकको विषय भयो। के छ यो विषयमा चाहिँ?
रकेट टेक्नोलोजी जस्तो एकदमै सेन्सिटिभ विषयलाई सरकारले एकदम हलुका रूपमा लिएर यसलाई चाहिँ हल्का रूपमा प्रस्तुत गरेको छ। सरकारले चन्द्र शमशेरले राणाकालीन समयमा गरेको गल्ती फेरि दोहोऱ्याउँदैछ। चन्द्र शमशेरले तत्कालीन समयमा त्यो समयमा त्यति बेला बेलायतबाट गाडी झिकाएर मकवानपुरबाट 8-10 जना नेपाली बलिया हाम्रा नेपाली दाजुभाइलाई बोकाएर उनले जुन काठमाडौँमा ल्याएर गाडी चढेका थिए त्यो इतिहासको सबैभन्दा ठुलो भुल हो। त्यसको सट्टामा उनले यदि त्यहाँ बेलायतबाट गाडीका पार्ट्सहरू ल्याएर 2-4 जना कालीगढहरू लिएर आएका थिए भने आज नेपालमा कार म्यानुफ्याक्चरिङ कम्पनी हुन्थ्यो र नेपालको जुन राजस्व त्यहाँबाट अर्बौँ खर्बौँको राजस्व उपलब्ध हुन्थ्यो र हजारौँ लाखौँ हाम्रा नेपाली दाजुभाइले त्यसमा रोजगारी प्राप्त गर्थे र त्यसको मार्केट नेपालमा म्यानुफ्याक्चरिङ भएको कारको मार्केट चाहिँ इन्डिया र चाइना जस्तो होइन डेन्स पपुलेटेड कन्ट्रीमा एकदम सजिलै उपलब्ध हुन्थ्यो र नेपालमा जुन म्यानुफ्याक्चर भएको कार पनि एकदमै सस्तो पर्न जान्थ्यो। त्यही गल्ती फेरि सरकारले, यो नेपाल सरकारले फेरि दोहोऱ्याउन खोज्दैछ। यो गल्ती नदोहोऱ्याउन पहिला त म सरकारलाई सचेत पनि गराउन चाहन्छु, यो गल्ती नगर्नुहोला। तपाईँले चन्द्र शमशेरले गरेको गल्ती दोहोऱ्याउनु भयो भने तपाईँलाई इतिहासले धिक्कार्नेछ। तपाईँलाई इतिहासले जहिले पनि तपाईँको नाममा होइन कलङ्कको घन्टी लगाइदिन सक्छ। याद गर्नुहोला, आफ्नो देशको सुरक्षाको जिम्मा अर्कालाई दिनु बराबरको यो काम गर्दै हुनुहुन्छ, जुन काम सेटेलाइट अर्कैलाई बनाउन दिने, सेटेलाइटको सेक्रेसी
जस्तो तपाईँको सुरक्षा भनेर जोड्नुभयो, मलाई थोरै तपाईँको कुरा काटिहालेँ, त्यसमा क्षमा चाहन्छु। भनेपछि हाम्रो यो सुरक्षाको हिसाबले पनि एकदमै सेन्सिटिभ छ होइन त?
एकदमै सेन्सिटिभ छ। रकेट र सेटेलाइट भन्ने कुरा एकअर्काका परिपूरक जस्तै भए। रकेट लन्च जुन गर्छौँ त्यो चाहिँ सेटेलाइटकै पर्पजको लागि गरिन्छ। सेटेलाइट लन्च गर्ने बेलामा रकेट चाहिन्छ, रकेट भेहिकल हो। यो रकेट नेपालमा विकास भइसकेको छ। सरकारले निर्धक्क भएर यसलाई चाहिँ विकास गरेर आफ्नो होइन देशलाई चाहिँ सुरक्षित बनाउन सक्छ। र पहिलो कुरा सेटेलाइट जस्तो चिज एकदमै संवेदनशील, सुरक्षाको हिसाबले देशको हिसाबले एकदमै संवेदनशील विषय चाहिँ अर्कालाई जिम्मा दिनु भनेको राष्ट्रिय सुरक्षाको जिम्मा अर्को देशलाई दिनु बराबर हुन्छ। त्यहाँ भएको सेक्रेसीहरू जुन सेक्रेसी छ उनीहरूले सजिलै त्यहाँबाट भएका डाटाहरू लिन सक्छन्। हाम्रो नेपालभित्र भएको जुन सेक्रेसी छ यो चाहिँ उनीहरूले लिन सक्छन्। त्यसकारण सेटेलाइटलाई नेपाल सरकार आफैले बनाएर आफ्नै नियन्त्रणमा राखेर आफ्नै नेपालका जुन इन्जिनियरहरू, जुन चाहिँ टेक्नोलोजिस्टहरू, हामी जस्तो काम गर्ने मान्छेहरूलाई युज गरेर सरकारले त्यो सेटेलाइट बनाएर अनि लन्च गर्नुपर्छ र जुन हाम्रो स्पेस पनि खाली छ त्यो स्पेसमा लगेर राख्नुपर्छ, लन्च गराउन सक्नुपर्छ। त्यसको लागि सरकारले अहिलेदेखि काम सुरु गर्ने भने मलाई लाग्छ सन् 2030 भित्र हामीले आफ्नै देशमा बनेको रकेटले आफ्नै सेटेलाइट लन्च गरेर विश्वलाई हामी देखाउन पनि सक्छौँ र त्यसलाई भरपुर युज गरेर देशले भरपुर फाइदा लिन सक्छ। त्यसबाट चाहिँ तपाईँको इकोनोमिक फाइदाहरू पनि धेरै छन्। हामीले विभिन्न टेलिकम्युनिकेसनहरू जस्तो हाम्रो यहाँ नेपालभित्र भएका टेलिकमहरू जस्तो हाम्रो एनटिसी, त्यसपछि एनसेल, यी सबैलाई हामी हाम्रै सेटेलाइटबाट भएको जुन डाटाहरू दिएर उपलब्ध गराएर त्यस बापत चाहिँ हामी उनीहरूबाट ट्याक्स लिन सक्छौँ होइन। अनि देशको गौरवको विषय पनि हो, एकदम शानको कुरा पनि हो। दुनियाँका थोरै देशहरूमा मात्रै रकेट टेक्नोलोजी सफल भएको छ। नेपालले यो प्राप्त गर्नु नेपालको पनि अहोभाग्य हो, सौभाग्य हो। यो रकेट टेक्नोलोजीलाई विकास गर्न नसक्दा, ठिक छ, विकास गर्न सकिएन, विकास गर्न दिएन भने तपाईँ देश चलाउने जुन होइन हाम्रा मन्त्रीजीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इतिहासले माफी दिने छैन। यो कुरा हामीले बुझ्नुपर्छ। चन्द्रशम्सेरलाई जसरी हामी धिक्कार्छौँ अहिले, तपाईँहरूको पनि पालो त्यही आउन सक्छ। संसारभरिका देशले अब्जर्भ गरिरहेका छन् नेपालभित्र भएको रकेट साइन्सलाई चाहिँ किन विकास गर्न सकिँदैन, यो कुरा तपाईँहरूले पटक पटक सोचिदिनु होला। देश विकास गर्नको लागि टेक्नोलोजी धेरै ठुलो कुरा हो। त्यसमा पनि रकेट टेक्नोलोजीहरूको पनि सबैभन्दा लेटेस्ट टेक्नोलोजीहरूको सबैभन्दा एडभान्स टेक्नोलोजी, यसलाई हामीले विकास गर्नै पर्छ। र यो जन्मिसकेको छ माटोमा, माटोमा जन्मिएको चिजलाई तपाईँहरूले सुरक्षा प्रदान गर्नु, तपाईँहरूले यसलाई विकास गर्नु, यसलाई हुर्काउनु बढाउनु तपाईँहरूको पनि कर्तव्य हो जस्तो लाग्छ।
जस्तो तपाईँले 2030 सम्ममा, सन् 2030 सम्ममा चाहिँ नेपालमै हामीले सफल र हाम्रो नेपालको जुन अहिले जो जति पनि हाम्रो नेपालको सुरक्षा व्यवस्था टेक्नोलोजीदेखि लिएर सबै चिजहरू भइरहेको छ त्यसलाई चाहिँ हामीले थाम्न सक्ने, थेक्न सक्ने चाहिँ हामीले चाहिँ 2030 सम्ममा नेपाली युवाले नै अर्थात् नेपालमै चाहिँ हामीले चाहिँ रकेट लन्च गर्न सक्छौँ भन्ने हामीसँग आधारहरू के के छन् त? हामी त्यो पक्कै पनि सक्छौँ त?
पहिलो कुरा त रकेट टेक्नोलोजीको विकास कसैले तपाईँको प्रशिक्षण नदिकन माटोमा जन्मिएको छ। रकेट टेक्नोलोजी कसैले तपाईँको यस्तो गर उस्तो गर भनेर कसैले चाहिँ तपाईँको निर्देशन नदिकन होइन, अर्काको देशमा पढेर नआइकन देशमै जन्मनु सबैभन्दा ठुलो कुरा हो। र यो यदि जन्मन्छ भने त्यो हुर्कन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ। र हुर्कनको लागि वातावरण तयार पारिदिने काम सरकारको हुन्छ, किनकि सरकार हाम्रो देशमा जन्मिएको टेक्नोलोजीको सबैभन्दा भरपर्दो र विश्वसनीय अभिभावक हो।
तपाईँले यो काम गर्न आतुर भइरहँदा, गर्न अगाडि बढिरहँदा कतैबाट पनि अलिकति राम्रो गर्न सकिने एउटा सम्भावना देखिने सपोर्ट नभइरहँदा चाहिँ तपाईँलाई यस्तो लागेन कहिलेकाहीँ म बाहिर जाउँ, अर्थात् बाहिर मतलब विदेश जाउँ होइन, विदेशमा गएर चाहिँ म यो प्रयोग गरौँ अर्थात् विदेश पढ्न जाउँ, त्यस्तो कहिल्यै लागेन सर?
यो चाहिँ तपाईँको सुरुवाती ताका मान्छेहरूले सबैजनाले मलाई भन्नुहुन्थ्यो अब यो रकेटलाई सक्सेस पारेर पनि आफ्टर होइन लन्चिङ the rocket के भनेर मलाई धेरैजनाले क्वेसन गर्नुहुन्थ्यो। मेरो चाहिँ एउटा सोचाइ पहिलेदेखि के थियो भन्दा यो जुन मैले रिसर्च सुरु गरेँ, यो रिसर्चलाई एउटा कन्क्लुजनमा पुर्याएपछि आफ्ना कामहरू गरौँला, जिन्दगीभरको जुन टाइम त अझै बाँकी नै छ होइन। अब जब रकेटको रिसर्च सक्सेसफुल भइसके पश्चात चाहिँ केही नयाँ कामहरू गरेर आफ्नो जीविकोपार्जन मान्छेलाई त गर्नै पर्छ, यसमा त होइन अब कम्प्रोमाइज हुन सक्दैन। तैपनि जीविकोपार्जन सँगसँगै यसलाई चाहिँ एउटा कन्क्लुजनमा पुर्याइसकेर यसलाई चाहिँ नेपाल सरकारको जिम्मा लगाउन पाएपछि र आफ्नो चाहिँ एक खालको फेरि अर्को नयाँ लाइफ पनि सुरु गरौँ कि जस्तो त्यस्तो खालको मनमा धेरै भावनाहरू आउँछ। बाहिर जाने कुराको जुन यहाँले प्रसङ्ग उठाउनुभयो, बाहिर जाने कुरामा चाहिँ अहिलेसम्म त्यति धेरै त्यस्तो धेरै क्युरियोसिटी चाहिँ छैन। बाहिर हुन त सबैजनालाई इच्छा हुन्छ कि बाहिर गएर पढौँ, केही कमाएर लिएर आउँ, अस्ट्रेलिया अमेरिका होइन। फलानु साथीले भन्छ म त अस्ट्रेलियामा छु, म अमेरिकामा छु, तिमी पनि आऊ न यतै बसौँ होइन, यतै काम गरौँ, यतै कमाउँला, आखिर त्यहाँ बसेर के हुन्छ। कहिले कहिले उहाँहरूलाई मैले के भन्ने गरेको छु भन्दा तपाईँहरू जन्मिएको देश नेपाल हो, माटोलाई नबिर्सिनु होला। त्यसपछि उहाँहरूको जवाफ हुन्छ होइन, बिर्सन त बिर्सिएको छैन तर बाध्यताले म विदेश आउनु परेको छ। सायद हायर स्टडिजको लागि जान सक्ने ढोकाहरू चाहिँ बन्द भएको छैन। विदेश तत्कालीन समयमा अहिलेको यो समयमा चाहिँ मैले विदेश जानलाई कुनै प्रोसेसिङहरू गरेको छैन र भविष्यमा चाहिँ एउटा रकेट अलिकति मैले भने अनुसारको ठुलै रकेट लन्च गरिसकेपछि चाहिँ विदेश जानुपर्छ कि भन्ने एक खालको मेन्टालिटी चाहिँ तयार भएको छ। कहिले कहिले धेरै मान्छेले भन्नुहुन्छ फ्रस्ट्रेसन आउँछ कि आउँदैन भनेर क्वेसन पनि गर्नुहुन्छ धेरैजना होइन। यस्तै धेरै अरू अरू इन्टरभ्यूहरूमा, तपाईँको न्युज पेपरहरूको इन्टरभ्यूहरूमा पनि उहाँहरूले भन्नुभएको थियो। सामान्यत अब फ्रस्ट्रेसन भन्ने कुरा नेपालमा बस्ने युवाको कमन प्रब्लम जस्तो लाग्छ मलाई त होइन, यो त भइ नै हाल्छ। तैपनि आफ्नो मन दह्रो पारेर आफूले विकास गरेको टेक्नोलोजीलाई देशभित्रै जन्माउने, जन्मिसकेको टेक्नोलोजीलाई फलाउने फुलाउने काम गरिसकेपछि विदेश जानुपर्छ भन्ने त्यो सोचाइ चाहिँ छ मन।
जुन चिजलाई चाहिँ अगाडि बढाउन खोजिराख्नु भएको छ होइन, रकेट साइन्सलाई, योमा चाहिँ सरकारको चाहिँ कस्तो खाले भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त सरकारले यो जुन रकेट टेक्नोलोजीलाई अलिकति विकास गर्नको लागि एउटा कानुन ल्याउनुपर्छ। कानुन ल्याउन तत्कालीन सकिँदैन भने एउटा नेपालमा रकेट डिपार्टमेन्ट खडा गरेर, that is rocket विभाग खडा गरेर त्यो रकेट विभाग अन्तर्गत नेपाल सरकारको मातहतमा रहेर त्यसलाई चाहिँ कसरी यसले काम गर्न सकिन्छ, कस्तो खालको कानुन बनाउने, कसरी चाहिँ रकेटलाई अगाडि बढाउन सकिन्छ भनेर एउटा चाहिँ तपाईँको त्यो विभाग बनाएर त्यो विभाग अन्तर्गत रहेर हामीलाई उहाँहरूले परिचालन गर्न सक्नुहुन्छ। यदि त्यो विभाग बनाउन सकियो भने मलाई लाग्छ हामी एक वर्ष दुई वर्षभित्र सरकारले देख्ने गरी, सारा देशले देख्ने गरेको एउटा गतिलै खालको एउटा रकेट चाहिँ हामी टेस्टको लागि लन्च गरेर देखाइदिन्छौँ। र त्यस पश्चात मलाई लाग्छ देशमा एउटा अर्कै खालको माहौल बन्नेछ, जुन चाहिँ ठुलो एउटा रकेट चाहिँ लन्च भएको जुन देखिसकेपछि मलाई लाग्छ हाम्रा नेताजीहरू पनि एक तरिकाले लोभिनु हुनेछ र यो काम हुन्छ भन्ने कुरामा म विश्वस्त छु। तर कतिपय सन्दर्भमा के हुन्छ भन्दा हामीले विकास गरिसकेको टेक्नोलोजीलाई सरकारले प्रोटेक्ट गर्नको सट्टा तर्साउने खालको, तपाईँहरूले यो विकास गरेको चिज चाहिँ बम हो भनेर जबरजस्ती भन्दै तपाईँहरूलाई चाहिँ हामी सुरक्षाको हिसाबले संवेदनशील छ, तपाईँहरू चाहिँ निगरानीमा हुनुहुन्छ भन्ने खालको एक खालको धम्की जस्तो टाइपको चाहिँ सरकारले दिन खोजेको जस्तो भान हुन्छ।
जस्तो तपाईँले पाउनु भएको यो धम्की जस्तो भन्ने चिज चाहिँ पाउनु भएको हो या के हो?
यो चाहिँ तपाईँको डाइरेक्ट नपाए पनि घुमाउरो हिसाबले यो चाहिँ पाइएको थियो होइन। जति बेला सरकारले चाहिँ यो थाहा पाए पश्चात म चाहिँ सरकारकै सिलसिलामा त्यति बेला सिंहदरबारमा गएको बेलामा सामान्य अब डाइरेक्ट त उहाँहरूले भन्नुभएको छैन तपाईँले चाहिँ इलिगल काम गर्नुभयो, तपाईँलाई लगेर हामी थुनिहाल्छौँ भन्नु त भएको छैन, तर इतिहास साक्षी छ। तपाईँको ग्यालिलियो भन्ने एकजना एकदमै महान वैज्ञानिक हुनुहुन्थ्यो, उहाँलाई त्यति बेलाको तत्कालीन सरकारले तैँले गरेको यो रिसर्च अनुसन्धान चाहिँ होइन नराम्रो हो भनेर जेल चलान गरेको थियो। त्यसकारण हाम्रा नेताहरू यति अबुझ हुनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले केही बुझ्नु भएको छ होइन, देश विदेश घुम्नु भएको छ, रकेट टेक्नोलोजी के हो भनेर उहाँहरू चिन्नुहुन्छ, बम र रकेटका बिचमा फरक छुट्याउन सक्नुहुन्छ भन्ने हिसाबले नै जनताले उहाँहरूलाई जिताएर त्यो ठाउँमा पुर्याउनु भएको हो जस्तो लाग्छ। र मलाई लाग्छ सरकारले यो कुरा जानी जानी बुझ पचाएर यसलाई कम आँक्न हुँदैन जस्तो लाग्छ, किनकि यो सरकारको पालामा नभए पनि कुनै न कुनै सरकारको पालामा रकेट टेक्नोलोजीले अवश्य विकास गर्नेछ र नेपालबाट आफ्नै रकेटबाट आफ्नै देशमा बनेको सेटेलाइट लन्च गरेर हामी चाहिँ नेपालभित्र आफ्नै सेटेलाइटबाट आएको कम्युनिकेसनमा कुराकानी गर्नेछौँ, मोबाइल फोनमा हेलो भनेर कुरा गर्नेछौँ।
खर्चको हिसाबले कतिको खर्चिलो छ यो, अनि यसको र मेटेरियलहरू चाहिँ हामीले कहाँबाट ल्याउन सक्छौँ, अर्थात् यो हामीले चाहिँ कहाँबाट चाहिँ प्राप्त गर्न सक्छौँ?
नेपालमा अहिलेसम्म हामीले गरेको जुन कामहरू छ यो चाहिँ नेपालभित्रै भएको चिजहरूलाई हामीले युज गरेको, बाहिरबाट हामीले खासै त्यस्तो धेरै कुरा मगाएका छैनौँ, ठिक छ। अब यो फ्युलका कुराहरू आउँछन्, रकेट धेरैजनाले सोध्नुहुन्छ तपाईँको रकेट फ्युल चाहिँ के हाल्नुहुन्छ, तपाईँ पेट्रोल हाल्नुहुन्छ कि डिजेल हाल्नुहुन्छ कि तपाईँ के हाल्नुहुन्छ भनेर धेरैजनाले एकदम क्युरियस भएर सोध्नुहुन्छ होइन। खासमा चाहिँ रकेट फ्युल अरू फ्युलहरूभन्दा डिफ्रेन्ट छ। अघि नै पनि मैले भने रकेटलाई मैले एकमुष्ट त्यो जुन रकेट इन्जिनलाई भन्दाखेरि रकेटको इन्जिनभित्र राखेको जुन ग्रेन त्यसलाई हामी प्रोपिलेन्ट भन्छौँ। त्यो प्रोपिलेन्टभित्र चाहिँ एउटा फ्युल हुन्छ, एउटा अक्सिडाइजर हुन्छ, अरू क्याटालिस्टहरू चाहिँ त्यसको बर्न रेट बढाउनको लागि युज गरिन्छ। र यो चाहिँ तपाईँको अहिलेसम्म देखिएको जुन सोलिड स्टेट फ्युल जुन भन्छौँ हामी, सोलिड स्टेट रकेट लन्च गर्ने बेलामा सोलिड स्टेट फ्युल बनाइन्छ र त्यो इन्जिनभित्र राखिन्छ। त्यो फ्युल चाहिँ तपाईँको सबैभन्दा फर्स्टमा एमोनियम परक्लोरेट भन्ने अक्सिडाइजर र हाइड्रोअक्सिल टर्मिनेटेड पोलिब्युटाडिन भन्ने अर्को जुन केमिकल, त्यसपछि अरू एल्युमिनियमहरू, आइरन अक्साइडहरू राखेर त्यसलाई चाहिँ एउटा कम्पोजिट प्रोपिलेन्ट बनाइन्छ। त्यो कम्पोजिट प्रोपिलेन्ट बनाइसकेपछि अनि त्यसलाई युज गरिन्छ। त्यसलाई स्टोर गर्न पनि सकिन्छ र त्यसलाई चाहिँ हामी युज गरेर अनि त्यसरी बनाउने गर्छौँ। मान्छेहरू सामान्यतः के बुझ्छन् भन्दाखेरि अब यो रकेटमा जान राख्ने फ्युल चाहिँ के हो, फ्युल बजारमा किन्न पाइन्छ कि, यस्तो केही पनि पाइँदैन बजारमा। यदि बजारमा पाइने भएको भए आजभन्दा अगाडि नै यो जुन हामीले रकेट 2014मा लन्च गर्यो त्योभन्दा अगाडि नै रकेट लन्च भइसक्थ्यो र हामीले सुन्न पाउँथ्यौँ, एकदम हामी गर्व महसुस गर्थ्यौँ होला होइन, किनकि हाम्रो काम जुन हामीले काम गऱ्यौँ यो हामीभन्दा अग्रजले गरेको थियो भनेर गर्व पनि महसुस गर्थ्यौँ होला। र यो चाहिँ विशेष गरी के थाहा पाउनुपर्छ हामीले भन्दा रकेट टेक्नोलोजी विदेशले पनि त्यहाँ भएको गोप्य कुराहरू कुनै पनि देशले सजिलै चुहाउँदैन, यो कुरा हामीले बुझ्न आवश्यक छ।
जस्तो तपाईँहरूले अब यो रकेट बनाइरहँदा होइन, योमा काम गरिरहँदा यसको जुन अब हाम्रो यो बडी हुन्छ जुन तपाईँले लन्च गर्नुहुन्छ होइन, त्यो चिज के हुन्छ, रियुजेबल हुन्छ या त्यो एकचोटि युज तपाईँको प्रयोग गरिसकेपछि, तपाईँले एकचोटि रकेट लन्च गरिसकेपछि होइन त्यसलाई चाहिँ त्यत्तिकै नष्ट भएर त्यो कामै नलाग्ने हुन्छ या के हुन्छ? यो खासमा कस्तो प्रकृतिको कुन चिजबाट चाहिँ यो तपाईँको जस्तो अब हुनसक्छ फलामबाट होइन, एल्युमिनियमहरूबाट, के चिजबाट चाहिँ तपाईँको यो खासमा बडी चाहिँ केबाट बन्छ?
यो बडी चाहिँ तपाईँको धेरैवटा मेटेरियलबाट यसलाई बनाउन सकिन्छ, तर कस्तो मेटेरियल हामी युज गर्छौँ भन्दा सकेसम्म हामी चाहिँ अलिकति बढी हल्का हुने तर बलियो खालको, ठिक छ, बाहिरतिरको सबैभन्दा बाहिरको स्ट्रक्चर चाहिँ अलिकति हल्का खालको मेटेरियलबाट बनेको अनि त्यहाँदेखि बलियो पनि होस्, जस्तो टिटानियम भयो तपाईँको होइन, स्टिलका डिफ्रेन्ट टाइपका एलोयहरू युज गरेको स्टिल भयो, त्यसपछि एल्युमिनियम भयो, यो सबै खालको चाहिँ कुरालाई युज गर्न सकिन्छ। स्पेसल्ली हामीले चाहिँ नेपालमा एल्युमिनियमलाई युज गरेका छौँ, ठिक छ। अनि त्यसपछि सँगसँगै तपाईँको एल्युमिनियम सँगसँगै त्यसपछि हामीले स्टिललाई पनि युज गर्ने अलिकति थोरै थोरै युज गरेर त्यसलाई चाहिँ प्रयोगमा ल्याएका छौँ। अब यो बडी बनाउने बेलामा धेरै कुरा हामीले विचार गर्नुपर्ने हुन्छ, किनकि हाम्रो टोटल जुन रकेटको टोटल जुन मास छ त्योभन्दा त्यसको स्ट्रक्चरल मास 5% भन्दा बढी वेटको हुँदैन। कालीन समयको लागि चाहिँ मैले रिसर्चलाई चाहिँ कन्टिन्यू गरिराखेको छु, यसलाई रोकेको छैन, किनकि मलाई लाग्छ मेरो जिन्दगीको सबैभन्दा ठुलो मेरो आफ्नो जुन होप भन्छ नि, जुन मान्छेले एउटा एउटा खालको हब्बी भन्छन्, एम्बिसन भन्छन्, यो सबै कुरा चाहिँ मेरो रिसर्च नै हो। अहिले चाहिँ रकेट रिसर्चलाई नै सबभन्दा बढी टाइम दिएर थ्योरिटिकली रिसर्च गरेको छु। सबै केमिकलहरू नेपालमा उपलब्ध छैन, त्यसकारण थ्योरिटिकली रिसर्च गरेर त्यसलाई कन्फर्म भइसकेपछि नेपाल सरकारसँग फेरि एकचोटि सहयोग माग्नुपर्छ कि भन्ने मलाई लाग्छ।
समग्रमा सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको यो रकेट लन्च जुन एउटा यो आफैमा पनि नेपालको लागि पनि एउटा गौरवको विषय हो होइन, योलाई हामीले बचाउन सक्यौँ र यसलाई अझ सफल तरिकाले पक्कै पनि हामीले सरकारको सम्पूर्ण सरोकारवालाको साथ सपोर्ट भयो भने अवश्य पनि यो सफल हुन्छ, हामीलाई पनि तपाईँले गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। यो भनिरहँदा चाहिँ जति पनि मैले भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो चाहिँ तपाईँको अहिले नेपालको युवाहरू जो हुनुहुन्छ उहाँहरूले पनि विकास गर्नुभएका विभिन्न किसिमका टेक्नोलोजीहरू, यसलाई चाहिँ तपाईँले आफूले सकेसम्म एउटा निचोडमा पुर्याएर जुन एउटा कन्क्लुजन, यसको कन्क्लुड गरेर मात्रै तपाईँ अरू काम गर्दै हुनुहुन्छ भने पनि त्यसलाई कन्क्लुजन, त्यसको एउटा कन्क्लुड निकालिसकेपछि मात्रै त्यसलाई चाहिँ तपाईँले होइन छोडेर अन्य कामहरू गर्नुहोला। किनकि नेपालमा जुन तपाईँहरूले विकास गर्नुभएको टेक्नोलोजी छ त्यो टेक्नोलोजी आउने भावी पुस्ताले त्यसलाई एकदमै आफ्नो स्याल्युट गर्नेछ। र सँगसँगै म हाम्रा नेताज्यूहरू अनि युवा नेताज्यूहरूलाई के भन्न चाहन्छु भन्दा उहाँहरूले चाहिँ टेक्नोलोजीलाई प्रोटेक्ट नगर्दासम्म, देशले टेक्नोलोजीलाई स्वीकार नगर्दासम्म देशको विकास करिब करिब असम्भव छ भनेर बुझ्न आवश्यक छ। टेक्नोलोजी किनेर ल्याउने मानसिकता जबसम्म त्याग गर्दैनन् तबसम्म देश विकास गर्ने कल्पना पनि हामी गर्न सक्दैनौँ। यही कुरा भारतका र चाइनाका राजनेताहरूले बुझेको कारणले गर्दा आज ती देशहरू विश्वमा होइन नाम कमाएर बसेका छन्। धेरैजना अहिले पनि म देख्छु एकदमै होइन आउने जेनेरेसनहरू, अहिले जुन +2 ब्याचलर्समा मास्टर्समा पढिरहेको जेनेरेसनहरूले चाहिँ रकेट टेक्नोलोजी के हो भनेर मसँग बुझ्न आइरहेको देख्छु होइन। इन्जिनियरिङ पढ्ने जस्तो हिमालयन इन्जिनियरिङ कलेजमा चाहिँ पढिराख्नुभएका, पढिसक्नुभएका एउटा इन्जिनियरको टोली नै बनेको छ सेटेलाइट होइन बनाउने भनेर। काठमाडौँ विश्वविद्यालय जुन छ, काठमाडौँ युनिभर्सिटी भन्छौँ हामी, यो धुलीखेलमा छ। यो धुलीखेलमा भएको युनिभर्सिटीमा पनि एउटा टिमले सेटेलाइटको काम गरिरहेको छ, सेटेलाइट बनाउने यसरी बनाउने भनेर उनीहरू गरिरहेको छ। यो कुराको सारा इन्फर्मेसन ममा होइन आइ नै राखेको छ, एकदमै खुसी लाग्दो कुरा। र अब आउने जुन जेनेरेसन छ, आइरहेको जेनेरेसन, पढिरहेको जेनेरेसन, उहाँहरूले चाहिँ रकेटको बारेमा धेरै कुराहरू राख्नुहुन्छ र यो लन्च गर्ने विधिहरू हामीलाई पनि सिकाइदिनु होला भन्नुहुन्छ, एकदमै खुसी लाग्छ। सँगसँगै देशमा चाहिँ विकास भएको यो टेक्नोलोजीलाई सरकारले फेरि पनि म भन्न चाहन्छु प्रोटेक्ट गरोस्। चन्द्रशम्सेरले गरेको गल्ती तपाईँहरूले प्लिज नगरिदिनु होला।